Academy channel. Also press bell icon to get notification of our new videos.
Now, we have already presented in the studio as program presenter, I am Ravi Pun.
And it's me, Ranjana Bhattarai.
Hello, namaste and welcome program Be Dynamic with the Dynamic World को प्रतीक्षा गरेर बस्नुभएका तपाई सम्पूर्ण रेडियो प्रेमी मनहरूमा काँचको पर्दा पारिपट्टि बसी आफ्ना सृजनशील औँला चलाई प्रविधिमा साथ दिने मित्र शङ्कर भूषालसँगै हामी कार्यक्रम सञ्चालक दुवै म रवि पुन
अनि म रञ्जना भट्टराईको तर्फबाट तपाईलाई हार्दिक स्वागत छ।
हार्दिक स्वागत छ।
श्रोता, यो कार्यक्रम इङ्ग्लिस ल्याङ्ग्वेजको विश्वव्यापकतालाई मध्यनजर गर्दै तपाई हामीभित्र रहेको इङ्ग्लिस ल्याङ्ग्वेजको कमी कमजोरीलाई हटाउने उद्देश्यले शीतल एकाडेमी तुलसीपुर अनि सामुदायिक रेडियो प्रकृति 93.4 मेगाहर्जको संयुक्त साझेदारीमा तयार पारिएको हो।
श्रोता, तपाई हामीलाई दाङ जिल्ला तथा यस आसपासका क्षेत्रहरूमा हाम्रो फ्रिक्वेन्सी मोडुलेसन 93.4 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा radioprakriti.com login गरेर पनि संसारैभरि एकैसाथ यसै समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, यो कार्यक्रम शीतल एकाडेमी तुलसीपुरका विद्यार्थीहरूद्वारा सञ्चालित कार्यक्रमको 8th episode यानि कि 8औं श्रृङ्खला हो। हामी यस कार्यक्रममा इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी सरल र सहज तरिकाले बोल्ने र तपाईँ हामी बीच भएको सामान्य कमी कमजोरीमा मलमपट्टि लगाउने हाम्रो प्रयास रहनेछ र यस्तै यस्तै किसिमका थुप्रै टिप्सहरू सेयर गर्ने हाम्रो प्रयास रहनेछ।
र आजको कार्यक्रम हामी शीतल एकाडेमीका विद्यार्थीहरू यस कार्यक्रमको नियमित श्रृङ्खला लिएर तपाईको रेडियो सेटसम्म उपस्थित भइसकेका छौँ र कार्यक्रम सुन्दै रहनुहोला।
सुन्दै रहनुहोला। Okay, the clock has changed its direction and it's the turn of the melodious song and short commercial break. After this song and break, we will be right back. Keep listening the radio.
र बोल्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 29 वर्षदेखि भारत, मलेसिया, नेपालका प्रमुख सहरहरूबाट आधुनिक तरिकाले अंग्रेजी भाषा सिकाउन सफल बहुचर्चित संस्था शीतल एकाडेमीमा अंग्रेजी भाषाका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको जानकारी गराउँदछौँ।
शीतल एकाडेमीमा अंग्रेजी भाषा सिक्दा हुने फाइदाहरू।
एकपटक भर्ना भइसकेपछि शीतलका जुनसुकै शाखामा पनि जीवनभर निशुल्क अंग्रेजी भाषा सिक्न पाइने।
भर्ना भइसकेपछि किताबहरू निशुल्क पाइने।
अनलाइन मार्फत र प्रत्यक्ष अंग्रेजीमा एक अर्कासँग सजिलै कुराकानी गर्न सकिने।
नेपालीका जुनसुकै वाक्यहरूलाई पनि अंग्रेजीमा सजिलै लेख्न र बोल्न सकिने।
विभिन्न शीर्षकहरूमा अंग्रेजीमा फ्री राइटिङ, लेटर राइटिङ सजिलै लेख्न सकिने।
स्टेजमा गएर पुरै आत्मविश्वासका साथ अंग्रेजीमा बोल्न सकिने।
अंग्रेजी भाषामा विभिन्न स्टेज कार्यक्रमहरू सञ्चालन गर्न सकिने।
अंग्रेजी फिल्म र गीतहरू सजिलै बुझ्न सकिने।
अंग्रेजीका किताबहरू, समाचारहरू सजिलै पढ्न सकिने।
स्कुल तथा कलेजमा अंग्रेजीमा पढाइएका कुराहरू सजिलै बुझ्न सकिने।
आफूले अंग्रेजी भाषा सिकिसकेपछि घर परिवारका अन्य सदस्यहरूलाई अंग्रेजी भाषा सिकाउन सकिने।
शीतलमा भर्ना भइसकेपछि जुनसुकै समयमा पनि अंग्रेजी सिक्न पाइने भएकाले आफ्नो अमूल्य समयको सदुपयोग गर्न सकिने।
र अंग्रेजी भाषा सिकिसकेपछि शीतल एकाडेमीका साथसाथै स्कुलहरू र अन्य सङ्घ संस्थाहरूमा पनि रोजगारीका अवसरहरू प्राप्त गर्न सकिने।
थप जानकारीका लागि Sheetal Academy Tulsipur, Institute of English Speaking, Tulsipur Khalain, 19 number बाहिनीदेखि उत्तरतर्फ। Contact 9809565595।
Okay, welcome back. Welcome back after this melodious song and short commercial break. Dear audience, we are in the 8th episode of the program Be Dynamic with the Dynamic World. We have already presented for the leading the program ahead.
Okay, dear listener, all students and other concerned with education. In last episode of the program, we had talked about how to say you have forgotten, but today we are going to say you how to ask something is correct, saying something is correct or not, how to correct someone. Friends, let me explain in detail. Then it would be very effective and it would be a milestone to expand horizon of your thinking capacity. Let's suppose you are in dilemma or confusion about something. Then to be clear about the matter, you have to ask with other. If you want to ask with other, how do you ask with other for clarification? That things we are going to say here. And in this case, let's suppose you know something is correct or not. How do you express your view to tell that is correct or wrong? And at last, we are going to say that if you know that Mr. So and so is wrong, then how do you make him correct or readdress? In this case, we have to care very much about the system of the questioning and replying. Then the things would be very beneficial.
आदरणीय श्रोताहरू, गत प्रोग्राममा हामीले तपाईलाई तपाई कुनै कुरा भुल्नुभयो भने कसरी एक्सप्रेस गर्ने भन्ने कुरा सिकाएका थियौँ। तर आज हामी तपाईलाई सिकाउन गइरहेका छौँ कि कुनै कुरा ठिक छ कि छैन भन्ने कुरा कसरी सोध्ने र भनेको कुरा ठिक छ कि छैन र कसैले गल्ती गर्यो भने उहाँलाई ठिक कुरा कसरी सम्झाउने भनेर हामीले सिकाउनेछौँ। साथीहरू, अब मलाई यसलाई बिस्तारै बयान गर्न दिनुहोस्, जसले तपाईको क्षमता र सोच्ने शक्तिलाई बढाउनेछ। उदाहरणको रूपमा मानौँ तपाई कुनै कुराबारे दुविधामा वा अलमलमा हुनुहुन्छ र त्यसपछि तपाई स्पष्ट हुन तपाईले अरूलाई सोध्नुपर्नेछ। त्यो कुरा हामीले तपाईलाई सिकाउनेछौँ कसरी सोध्ने। र अर्को उदाहरणमा मानौ तपाईलाई केही कुरा ठिक छ कि छैन भन्ने थाहा छ र तपाई त्यो कुरा कसरी भन्नुहुन्छ र त्यो पनि हामीले तपाईलाई सिकाउनेछौँ। अन्तिममा उदाहरणमा हामीले एउटा नाम लिएका छौँ। यदि गल्ती छ भने, उहाँले गल्ती गर्नुभएको छ भने तपाईँ उहाँलाई कसरी यो कुरा ठिक हो र यो कुरा गलत हो भनेर सिकाउनुहुन्छ। यस्ता यस्ता थुप्रै कुराहरू हामी कसरी प्रश्न गर्ने र उत्तर कसरी दिने भन्ने कुरा आज तपाईलाई सिकाउनेछौँ र जुन कुरा बोल्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ। हामीहरूलाई पूर्ण आशा छ कि तपाईले हामीले सेयर गरेका टिप्सहरू बुझ्नुहुनेछ र यो पनि आशा छ कि गत प्रोग्राममा सेयर गरेका टिप्सहरू तपाईले बुझ्नुभयो होला भन्ने बारेमा। श्रोताबिन, आज हामी तपाईलाई एउटा नयाँ कुरा सिकाउन खोजिरहेका छौँ।
Here we are leading ourselves direct to the topic. Without getting delay, let us present an example. Let's suppose tomorrow at 4 o'clock your brother has bus ticket of Kathmandu. To catch this bus, he has to get up at least 3:30 in the morning. Then he is not sure, will he be able to wake up at the time or not? So now he planned that how to get up. He asks you to make him wake up at 3:30 in the morning.
But you are in dilemma. Either your brother asks you for make him wake or not. Now you are want to be clear on the matter, then you are going to ask him either he asks you or not. You are correct or not. Now main things is that how do you ask to someone if something is correct or not? In this case, how will you say to your brother about the matter? In this case, if someone is in dilemma about something, then he or she asks same question, how do you clarify his or her confusion? It means how do you say that something is correct or not? In third case, if you are known about something and another one telling something wrong, and how do you rectify him or her or correct him or her? That question is most important things. How to ask is most important things. It helps to show your personality, our conversing style, and it depicts our morality and civilization.
श्रोताहरू, माथिको एक्सपोनेन्ट अनुसार उदाहरणमा मानौ भोलि तपाईँको भाइले काठमाडौँ जानुपर्नेछ र उहाँले 4 बजेको बस टिकट काट्नुभएको छ र आफू समयमा उठ्ने बारेमा सकिन्छ कि सकिँदैन भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्न र उहाँले तपाईँलाई बिहान 3:30 बजे उठाइदिनु होला भनेर भन्नुहुन्छ। तर तपाईँ दुविधामा पर्नुहुन्छ कि उहाँले तपाईँलाई त्यो कुरा भन्नुभयो वा भन्नु भएन। अब तपाईँ क्लियर हुनलाई उहाँलाई सोध्नुहुन्छ कि उहाँले तपाईँलाई भनेको हो कि होइन यो कुरा भनेर। मुख्य कुरा यसमा कसरी प्रश्न गर्ने, कुनै कुरा ठिक छ कि छैन भनेर कसरी सोध्ने आवश्यक छ। तपाईँ भाइलाई कसरी सोध्नुहुन्छ र अर्को दोस्रो अवस्थामा कोही दुविधामा छ वा कन्फ्युजनमा छ भने उहाँको कन्फ्युजन कसरी मेटाउने भन्ने कुरा हामीले आज तपाईँलाई सिकाउनेछौँ। यसको मतलब तपाईँ के गलत वा के ठिक स्पष्ट पारिदिनुहुनेछ। तेस्रो अवस्थामा तपाईँलाई कुनै कुराको पूर्ण जानकारी छ तर दोस्रो व्यक्तिलाई त्यो कुरा थाहा छैन र उहाँलाई अब तपाईँ कसरी स्पष्ट पारिदिनुहुनेछ भन्ने कुरा आज हामी तपाईँलाई सिकाउनेछौँ। कसरी प्रश्न गर्ने भन्ने, अरूलाई कसरी स्पष्ट बनाउने भन्ने कुरा साह्रै महत्त्वपूर्ण, जसले हाम्रो नैतिकता र सभ्यपनको आभास देखाउने सहयोग गर्दछ।
Okay, dear listener, if the condition is above, you can express your matter in this way. Just as example, excuse me brother, you are going to Kathmandu tomorrow at 4 a.m. If you want to be clear that whether your brother has told to wake up in 3:30 in the morning or not, then you can ask him in this way. Excuse me brother, you are going to Kathmandu tomorrow at 4 a.m. Am I right? Then in this reply, if that thing is correct, then your brother must reply in this way. Yes, that's right. Otherwise, if the things that you have told is wrong, then your brother must reply in this way. Sorry, that's not right. If your brother know what's the real, then he can readdress you in this way. Well, in fact, I'm going to Kathmandu tomorrow.
श्रोताबिन, हामीले तपाईँलाई माथिको एक्सपोनेन्टहरू नेपालीमा भन्न गइरहेका छौँ, ध्यान दिएर सुनिदिनुहोला। श्रोताबिन, तपाईँले राम्रोसँग बुझ्नको लागि एउटा कापी र कलम लिएर बस्नुहोला, किनकि तपाईँले नबुझेका कुराहरू टिपेर पछि पनि मनन गर्न तथा रिभाइज गर्न सक्नुहुन्छ। त्यसैले हामीहरू तपाईँहरूलाई लेख्न सहज होस् भनेर सुस्तरी बोल्नेछौँ र एक्सपोनेन्टहरू पनि रिपिट गर्नेछौँ है त। माथिको उदाहरण अनुसार उदाहरणहरू यस्तो रहेको छ, ध्यान दिएर सुनिदिनुहोला। मैले इङ्ग्लिस टु नेपाली भन्नेछु, जसले तपाईँलाई बुझ्नमा सहज बनाउनेछ। Let's suppose how do you want to be clear. तपाईँको भाइले तपाईँलाई भन्नुहुन्छ, excuse me brother, you are going to Kathmandu tomorrow at 4 AM, am I right? यसको नेपालीमा उहाँले भन्न खोजेको कुरा के हो भने, यता सुन्नु त भाइ, तिमी भोलि 4 बजे बिहान काठमाडौँ गइरहेका छौ, कि मैले ठिक भने? यदि यो कुरा सही हो भने तपाईँको भाइले यसरी भन्नुहुन्छ, उहाँले यसरी उत्तर दिनुहुन्छ, यस that's right, हो त्यो कुरा ठिक हो, म जाँदैछु। यदि त्यो कुरा सही छैन भने तपाईँको भाइले यसरी उत्तर दिनुपर्ने हुन्छ, सरी that's not right, माफ गर्नुहोला, त्यो कुरा ठिक होइन, म गइरहेको छैन। Now in next case, if someone told wrong things, then how do we correct someone? यदि मानौ कसैले तपाईँको भाइलाई गल्ती प्रश्न गर्दैछ, जस्तै के तिमी आज काठमाडौँ गइरहेका छौ भनेर प्रश्न गर्यो भने तपाईँको भाइले यसरी भन्नुपर्ने हुन्छ, well in fact I am going to Kathmandu tomorrow, वास्तवमा म काठमाडौँ भोलि गइरहेको छु, आज होइन।
साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला, हैन र? हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास दिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईले बुझ्नुभयो होला, हैन र? एक्सपोनेन्ट नम्बर 1 को reply. Okay listener, now we are going on exponent number 2.
If you have just turned on the radio, you are listening the radio program Be Dynamic with the Dynamic World presented by Sital Academy Tulsipur, collaboration with Radio Prakriti 93.4 MHz. Okay listeners, here I am going to give you next condition.
Think that your sister is in a small program. Program is going little longer than the expected time and her bus is about to leave the bus station. Chairman of the program has known about her problem and she had talked about the problem already. Now he is busy with somebody. Now your sister is going to talk with him about time ran out. Now she is in dilemma. Either president had told it is very short program or not. Let's see in conversation how do they express the things.
श्रोताबिन, यदि हजुरले भर्खर मात्र रेडियो ट्युन इन गर्नुभएको हुनुहुन्छ भने यो हो रेडियो प्रकृति 93.4 मेगाहर्ज अनि तपाईँहरू सुन्दै हुनुहुन्छ program Be Dynamic with Dynamic World presented by Sheetal Academy's member. श्रोताबिन, तपाईँले राम्रो बुझ्नको लागि एउटा कापी र कलम लिएर बस्नुहोला, किनकि तपाईँले नबुझेका कुराहरू टिपेर पछि पनि मनन गर्न तथा रिभाइज गर्न सक्नुहुन्छ। त्यसैले हामीहरू तपाईँहरूलाई लेख्न सहज होस् भनेर सुस्तरी बोल्नेछौँ र एक्सपोनेन्ट्सहरू रिपिट पनि गर्नेछौँ है त। हवस् त श्रोताबिन, म यहाँ हजुरहरूलाई एउटा अर्को कन्डिसन दिन गइरहेकी छु। सोच्नुहोस् कि हजुरको बहिनी एउटा सानो प्रोग्राममा हुनुहुन्छ। प्रोग्राम सोचेको समयभन्दा बढी धेरै समयमा चलिरहेको छ। उहाँको बसले नि उहाँलाई छोड्नै आँटेको छ। प्रोग्रामको चेयरम्यानलाई हजुरको बहिनीको समस्याको बारेमा पहिले नै थाहा भइसकेको थियो, किनभने उहाँले आफ्नो प्रोग्रामको चेयरम्यानसँग पहिले नै आफ्नो समस्याको बारेमा कुरा गरिसक्नु भएको थियो। बट प्रोग्रामको चेयरम्यान अहिले अरूसँग नै कुरा गर्नमा बिजी हुनुहुन्छ। अहिले हजुरको बहिनी प्रोग्रामको चेयरम्यानसँग समय चलिरहेको कुरा गर्दै हुनुहुन्छ र उहाँ अहिले भ्रममा भइरहनु भएको छ कि प्रोग्रामको प्रेसिडेन्टले उहाँलाई यो प्रोग्राम सर्ट टाइमको लागि मात्र हो कि होइन भनेर। उहाँहरूले यस्तो कन्डिसनमा आफूलाई कसरी एक्सप्रेस गर्नुहुन्छ हेरौँ तलको संवादमा।
Okay, dear listeners, if the condition as above, you are chairman of that assembly, your sister can express in this way, just as example. Let's suppose, how do you clear your dilemma? I have got message of short time. Have I got this right? Please. Now in next case, how do you express something is correct or not? It means how do the president express that is correct or not? If she is correct, president replies in this way, yes, you have got all right. In next case, saying something is not correct. If question of your sister is not correct, president again replies in this way, sorry, you have got all the wrong. Now, in third case, if someone told wrong things, then how do we correct someone? We correct someone by saying this, if I may correct you about the matter.
हवस् त श्रोताहरू, यदि माथिको जस्तै कन्डिसन हजुरको लाइफमा आइपर्यो र सपोज गरौँ कि माथिको प्रोग्रामको चेयरम्यान हजुर नै हुनुहुन्छ र यस्तो अवस्थामा हजुरको बहिनीले हजुरसँग कसरी कुरा गर्नुपर्छ र हजुरले पनि कसरी रिप्लाई दिनुपर्छ हेरौँ तलको संवादमा। हजुरको बहिनीले चेयरम्यानलाई यानि कि हजुरलाई यसरी भन्नुपर्ने हुन्छ, I have got message of short time, have I got right please? मैले प्रोग्राम छोटो समयको लागि हो भन्ने मेसेज पाएकी थिएँ, के म सही छु? अनि हजुरले रिप्लाई दिँदा यसरी दिनुपर्ने हुन्छ। यदि हजुरको सिस्टरले भनेको कुरा सही हो भने हजुरले यसरी भन्नुपर्ने हुन्छ, yes you have got all right, हजुर एकदमै सही हुनुहुन्छ। बट यदि सो कुरा रङ हो भने हजुरले यानि कि प्रोग्रामको चेयरम्यानले यसरी भन्नुपर्ने हुन्छ, sorry you have got all the wrong, sorry हजुरले रङ इन्फर्मेसन पाउनु भएको हुनुहुन्छ। यदि सो गलत जवाबलाई हजुरले सच्याउनु पर्ने छ भनेपछि हजुरले यसरी भन्नुपर्ने हुन्छ, के म हजुरलाई यस म्याटरमा क्लियर गर्न सक्छु? If I may correct you about the matter, के म हजुरलाई यो म्याटरको बारेमा क्लियर गर्न सक्छु? हुन्न?
साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला। हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईले बुझ्नुभयो होला एक्सपोनेन्ट नम्बर 2 को reply. Okay listeners, now we are going on exponent number 3. Your friend Ram is going to get married and your other friend had planned to go wedding procession of Ram, but you have not got invitation card. Actually, Ram had sent the card with your friend and he forgot to give you the card. Other friend told you he had sent card for you, why don't you go?
Now you want to be clear. Let's see an example.
हामीले यहाँ एउटा अर्को कन्डिसन सृजना गरेका छौँ। सपोज गरौँ कि हजुरको साथी राम बिहे गर्दै हुनुहुन्छ र हजुरको साथीहरू रामको बिहेमा जाने प्लान बनाउनु भएको हुनुहुन्छ, तर हजुरले बिहेको कार्ड नै पाउनु भएकै छैन। तर रियलमा हजुरको साथीले हजुरको निमन्त्रणा पत्र हजुरको अर्को साथीलाई दिनुभएको हुन्छ र सो कुरा हजुरलाई हजुरको अर्को साथीले जानकारी गराउनुहुन्छ। र अहिले हजुर सो कुरामा क्लियर हुन चाहनुहुन्छ कि रामले हजुरलाई निमन्त्रणा पत्र पठाएको हो कि होइन भनेर। यस्तो अवस्थामा हजुरले रामसँग कसरी कुरा गर्नुपर्ने हुन्छ, हजुरले रामले पठाइदिएको साथीसँग कसरी कुरा गर्नुपर्ने हुन्छ, हेरौँ तलको इक्जाम्पलमा।
Okay, dear listeners, if the condition as above, you can express yourself in this way. Just as example, let's suppose, how do you clear your dilemma? Dilemma about the invitation. I have not got invitation, have I? Now in next case, how do you express something is correct or not? If Ram haven't sent you invitation card and your friend will make you correct in this way. Yes, he has sent a card with our friend Hari for you. Saying something is not correct, let's suppose, then you ask to Hari, Hari, has Ram sent me an invitation? Then Hari replies in this way, I think you have got wrong message. Now in next case, if someone told wrong things, then how do we correct someone? Hari says, well, in fact, that card has sent with Ajay.
हस् त श्रोताहरू, यदि माथिको जस्तै कन्डिसन हजुरको लाइफमा आइपर्यो भने हजुरले आफूलाई यसरी एक्सप्रेस गर्नुपर्ने हुन्छ। हजुरले सो कुरा सही हो कि होइन भनेर आफ्नो त्यहाँ आएका साथीहरूलाई सोच्दा यसरी सोध्नुपर्ने हुन्छ, I haven't got invitation, have I? मैले इन्भिटेसनै पाएको छैन, के म सही छु? र त्यसको उत्तरमा हजुरहरूको साथीले यसरी रिप्लाई दिनुपर्ने हुन्छ, Yes, he has sent a card with your friend Hari for you. अँ सही हो, तिमीलाई रामले हरिको मार्फत निमन्त्रणा कार्ड पठाइदिएका थिए। Let suppose then you ask to Hari. र त्यसपछि तपाईँ अझै पनि अनक्लियर हुनुहुन्छ सो म्याटरको बारेमा र तपाईँ हरिलाई सोध्ने निर्णय गर्नुहुन्छ र हजुरले हरिलाई सोद्धा यसरी सोध्नुपर्ने हुन्छ, Hari, has Ram sent me invitation? र यदि सो कार्ड र हरिले पाएकै छैनन् भने हजुर हरिले यसरी रिप्लाई दिनुपर्ने हुन्छ, I think I have got wrong message. मलाई लाग्छ कि तिमीले रङ म्यासेज पाएका छौ। Now in next case, if someone told wrong things, then how do you correct someone? र अथवा यदि हरिले रियल कुरा के हो भन्ने कुरा थाहा पाएका छन्, हरिले हजुरलाई क्लियर गर्न खोजेका छन् भने हरिले हजुरलाई यसरी भन्नुपर्ने हुन्छ, Well, in fact that card was sent with Ajay. सही हो, त्यो कार्ड रामले अजय मार्फत पठाइदिएका थिए।
If you have just turned on the radio, you are listening the radio program Be Dynamic with the Dynamic World, presented by Sital Academy, Tulsipur, collaboration with Radio Prakriti 93.4 MHz.
साथीहरू, तपाईँले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला। हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सबै मनको आवाज सुन्न सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईँले बुझ्नुभयो होला एक्सपोनेन्ट नम्बर 3 को reply. Okay listener, now are going and exponent number 4.
Here we have created a condition. Let's suppose your children have told you to pay school fee at morning. Then they went to school. After returning, they are asking you about the matter. Here in this case, what type of exponents would you use to express yourself? Let's see an example. Okay, dear listeners, if the condition as above, you can express yourself in this way. Just as example, let's suppose, how do you clear your dilemma? Your children ask you in this way, Father, is it true to say you did not pay our fee today? Accountant was telling. Father, is it true you didn't pay our fee today? Accountant was telling. Now, in next case, how do you express something is correct or not? Saying something is correct, here, how does your father reply? Yes, daughter, you are perfectly correct. Today, I did not get time to go there. Saying something is not correct, your father replies as, if the saying is not correct, then your father replies as, no, that's all wrong. I had gone there daytime. No, that's all wrong. I had gone there daytime. Now in next case, if someone told wrong things, then how do we correct someone? As far as I know, at that time, he was out and there was sub Accountant.
हस् त श्रोताहरू, माथिको जस्तो एक्सपोनेन्ट हजुरको दैनिक लाइफमा आइपर्यो भने हजुरले यस्तो कन्डिसनमा आफूलाई कसरी एक्सप्रेस गर्नुपर्छ? यदि हजुरको छोराछोरीले हजुरलाई सोधे कि तपाईँले हाम्रो फी तिर्दिनु भयो कि भएन भनेर सोधे भने हजुरले यसको रिप्लाईमा यसरी भन्नुपर्ने हुन्छ। हजुरको छोराछोरीहरू डिलेमामा छन् र उनीहरू अझै पनि क्लियर छैनन् कि तपाईँले उनीहरूको फी तिर्दिनु भयो कि भएन भनेर। उनीहरू क्लियर हुनलाई हजुरलाई सोध्नु पर्यो भने उनीहरूले यसरी सोध्नुपर्ने हुन्छ। Father, is it true to say you didn't you pay our fee today? Accounting was telling. बाबा, के यो सत्य हो, हजुरले आज हाम्रो फी तिर्दिनु भएन? एकाउन्टेन्ट सरले भनिरहनु भएको थियो। यदि हजुरको छोराछोरीले भनेको कुरा सही हो भनेपछि हजुरले यसरी रिप्लाई दिनुपर्ने हुन्छ। Yes daughter, you are perfectly correct. Today I didn't get time to go there. Yes daughter, yes छोरी, तिमी एकदमै सही छौ, मैले आज त्यहाँ जान टाइम पाएन। यदि हजुरको छोराछोरीले भनेको कुरा रङ हो भनेपछि हजुरले यसरी रिप्लाई दिनुपर्ने हुन्छ। No, that's all wrong. I had gone there day time. होइन, तिमीले भनेको सबै कुरा रङ हो, म त्यहाँ दिउँसोमा गएको थिएँ। यदि हजुरलाई सत्यको कुरा के हो भनेर थाहा छ र तपाईँले छोराछोरीले बोलेको झुटको कुरालाई सत्यतामा बदल्न चाहनुहुन्छ अथवा त्यसलाई रिएड्रेस गर्न चाहनुहुन्छ भने हजुरले यसरी भन्नुपर्ने हुन्छ। As far as I know, at that time he was out and there was a sub accountant. जब म त्यहाँ पुगेको थिएँ, तिम्रो एकाउन्टेन्ट त्यहाँ हुनुहुन्न थियो, उहाँको ठाउँमा सब एकाउन्टेन्ट हुनुहुन्थ्यो, सायद त्यसैले उहाँलाई थाहा भएन होला।
साथीहरू, तपाईँले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला। हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईँले बुझ्नुभयो होला एक्सपोनेन्ट नम्बर 4 को reply. Okay listeners, now we are going on exponent number 5.
Now, we are creating a condition. Let's suppose you are going to admission at Sital Academy. You have planned with your friend to get admission at Sital Academy after 2 days. After 2 days, your friend came to you for going to get admission, but you had gone out of contact on that day. Then next day, your friend asked you about yesterday's thing. Now, how do you face the problem? That's the main thing.
श्रोताबिन, म एक्सपोनेन्ट नम्बर 5 को रिप्लाई नेपालीमा भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनुहोला। मानौ तपाईँ शीतल एकाडेमीमा भर्ना गर्न जाने सोच्नुभएको छ र तपाईँ आफ्नो साथीसँगै 2 दिनपछि शीतल एकाडेमीमा भर्ना गर्न जाने भन्ने योजना बनाउनुहुन्छ र उहाँलाई 2 दिनपछि तपाईँ आउने भनेर बोलाउनुहुन्छ र सँगै जाने भर्ना गर्ने भनेर भन्नुहुन्छ। तर तपाईँको साथी 2 दिनपछि तपाईँ कहाँ बोलाए अनुसार आउँदा तपाईँ सम्पर्कविहीन भइदिनुहुन्छ र तपाईँ त्यहाँ हुनुहुँदैन। र त्यसपछि अर्को दिन तपाईँको साथीले हिजोको कुराबारे तपाईँलाई सोद्धा अब तपाईँ त्यसको समाधान कसरी गर्नुहुन्छ, हेरौँ तलको संवादमा।
Okay, dear listener, if the condition is above, you can express yourself in this way. Just as example, let's suppose, how do you want to be clear? How do you clear your dilemma? If your friend asks you about the yesterday's thing, then how do you clear his or her dilemma? Your friend asked you in this way, friend, 5 days ago, we had planned to get admission at Sital Academy on the yesterday's date, hadn't we? If the saying of your friend is right, then you may reply in this way. That's all right, but I had got emergency work at uncle's house. If the saying of your friend is wrong, then you may reply in this way. I really do have to correct you. You had talked about tomorrow. If you know about the reality and you want to address your friend saying, then you can say in this way. Surely you are in confusion. We had talked about 9 o'clock tomorrow.
श्रोताबिन, एक्सपोनेन्ट नम्बर 5 को रिप्लाई म नेपालीमा भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनुहोला। तपाईँको साथीले तपाईँलाई यसरी सोध्नुहुन्छ तपाईँले बनाएको प्लानबारे, साथी हामी 5 दिन अगाडि हिजोको दिनमा शीतल एकाडेमीमा भर्ना गर्ने योजना बनाएका थियौँ होइन र? अब यदि यो ठिक हो भने तपाईँले यसरी उत्तर दिनुपर्ने हुन्छ, त्यो कुरा एकदमै ठिक हो, तर मलाई अङ्कल घर जान जरुरी काम थियो, म इमर्जेन्सीमा थिएँ। यदि तपाईँको साथीले भनेको कुरा ठिक होइन भने तपाईँ यसरी उत्तर दिनुहुन्छ, That's all right, but I had, मैले वास्तवमा तिमीले भनेको कुरा ठिक छैन, हामीले भोलिको बारेमा कुरा गरेका थियौँ। यदि हजुरलाई रियालिटी कुरा थाहा छ र तपाईँको साथीले भनेको कुरा एकदमै गलत छ भने तपाईँ यसरी भन्नुहुन्छ, होइन, तिमी कुनै कन्फ्युजनमा परेको जस्तो छ। हामीले भोलि 9 बजे जाने भनेका थियौँ। Surely you are in confusion. We had talked about 9 o'clock tomorrow.
साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला, हैन र? हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईले बुझ्नुभयो होला, हैन र? श्रोताहरू, समयले लगभग नेटो काटे जस्तो लाग्यो। प्रविधिमा साथ दिने मित्रको संकेत अनुसार यो कार्यक्रमको लागि भनेर छुट्याएको समय बिट मार्ने तयारी गर्दैछ।
श्रोताहरू, यो कार्यक्रम कति पनि अङ्ग्रेजी बोल्न नजान्नेहरूलाई लाभदायक नहोला, तर केही मात्रामा भए पनि अलिकति अङ्ग्रेजी बोल्ने र बुझ्नेहरूलाई भने केही राहत पुग्न सक्छ। यदि तपाईँलाई अलिकति पनि अङ्ग्रेजी आउँदैन भने तपाईँ शीतल एकाडेमीमा गएर पनि सिक्न सक्नुहुन्छ, जसको लागि एड्रेस रहेको छ तुलसीपुर ख लाइन दाङ, बाहिनी चोक गेटदेखि 20 मिटर उत्तरतर्फ and contact number 9865690527। म पुनः दोहोऱ्याउन गइरहेको छु, 9865690527। र अर्को नम्बर रहेको छ 9809565595। फेरि एकपटक 9809565595। श्रोताहरू, यो कार्यक्रम कति पनि अङ्ग्रेजी बोल्न नजान्नेहरूलाई लाभदायक नहोला, तर केही मात्रामा भए पनि अलिकति अङ्ग्रेजी बोल्ने र बुझ्नेहरूलाई के भने केही राहत पुग्न सक्छ।
हवस् त श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला है। सल्लाह सुझावको लागि हाम्रो सम्पर्क ठेगाना Shital Academy Tulsipur 595@gmail.com मा सिधै आफ्ना सल्लाह र सुझाव पठाउन तथा शीतल एकाडेमी तुलसीपुरको कार्यालयमा गएर आफ्ना सल्लाह सुझाव दिन नभुल्नुहोला।
आदरणीय श्रोताबिन, Program Be Dynamic with the Dynamic वर्ल्डका लागि भनेर छुट्याइएको आजको निर्धारित समय यहीँ सकिन लागेको छ। छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि समयको रफ्तारसँगै हामी पनि चल्नुपर्ने हुन्छ।
त्यसैले जसले अहिलेसम्म हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो, तपाई सबै श्रोताहरूलाई मनैदेखि आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। प्राविधिक कक्षमा रहेर आफ्ना सृजनशील औँलाहरू चलाएर हामी बोलेको आवाजलाई तपाईँको रेडियो सेटमा सम्म पुर्याउन सहयोग गर्ने प्राविधिक साथी शङ्कर भूषालसँगै हामी कार्यक्रम सञ्चालक अनि म रञ्जना कार्यक्रमको अर्को भाग यसै समयमा आउने बाचा गर्दै आजलाई छुट्टिन्छौँ।
म रवि पुन,
नमस्ते, bye bye, take care.
bye bye, take care.